सबैजनालाई सेवा सेवारो, म तृष्णा राई फस्टर फिल्मबाट। सदा चाहिँ आज पनि मैले मेरो एउटा सानो भिडियो लिएर आएको छु। आज चाहिँ म किम्बु, हाम्रो गाउँघरमै फल्ने किम्बुबाट चाहिँ वाइन बनाउन गइरहेको छु। हाम्रोतिर चाहिँ अब यस्तो किम्बुहरू चाहिँ धेरै फल्छ, फलेर त्यत्तिकै खेर जान्छ क्या भुइँभरि। अनि यसलाई चाहिँ के गरेर चाहिँ अब प्रयोगमा ल्याउने भनेर मलाई यस्तो लाग्यो। अङ्गुरबाट पनि त वाइनहरू, जे फलफुलले वाइन बन्छ नि त, अब यो किम्बुलाई पनि कसो वाइन बनाउँदा नहोला भन्ने एउटा सोच लिएर चाहिँ मैले आज चाहिँ किम्बुको वाइन बनाउँदैछु। मैले किम्बुको वाइन बनाउँदाखेरि खासै त्यस्तो विशेष त केही हालिनँ, मात्र किम्बु टिपेँ अनि किम्बुलाई मजाले निचोरेँ। अनि निचोरेर यसको रस निकालिसकेपछि चाहिँ थोरै मैले त्यहाँनिर चिनी हालेको छु। चिनी सँगसँगै त्यहाँदेखि थोरै अदुवा, यसको सेन्टको लागि मैले अदुवा मात्रै प्रयोग गरेको छु, मात्र चिनी र अदुवा। यसलाई चाहिँ मजाले मिक्स गरिसकेपछि, मजाले यसको झोल निकालिसकेपछि चाहिँ मैले यसलाई बोतलमा हालेर एकैचोटि 5-6 महिनाको बादमा मात्रै निकाल्छु। खासमा चाहिँ अब हामीले चाहिँ आफ्नै गाउँघरमा भएको खेर गइरहेको कुराहरूलाई चाहिँ प्रयोगमा लिएर है, त्यसलाई उपयोग गरेर थोरै भए पनि एउटा भनौँ न आर्थिक सङ्कलन गर्न सक्यौँ, त्यसलाई वेस्ट नभई प्रयोगमा ल्याउन सक्नु नै ठुलो कुरा हो जस्तो लाग्छ। अब आज चाहिँ मैले किम्बुको वाइन बनाएको छु। एक दुई दिनमा चाहिँ जङ्गलमा फली, अहिले ऐसिलो पाक्ने सिजन हो, ऐसिलोको पनि म वाइन बनाउँछु भन्ने मेरो सोच हो। अब योचोटि चाहिँ मेरो प्रयोग मात्रै हो, हेरौँ कतिको सफल हुन्छ, कतिको मन पराइदिनुहुन्छ होमस्टेमा आउनुहुने पाहुनाहरूले। यदि उहाँहरूले चाहिँ यसलाई अत्याधिक रूपमा मन पराइदिनु भयो भने चाहिँ म आउँदो वर्षमा चाहिँ किम्बुलाई चाहिँ मजाले गाउँमा भएका सम्पूर्ण किम्बुहरूलाई चाहिँ सङ्कलन गरेर एउटा खेर जाने कुरालाई चाहिँ प्रयोगमा ल्याउने मेरो चाहिँ एउटा सपना भनौँ न। अनि त्यसबाटै थोरै ज्यादा थोर बहुत खेर गएको कुरालाई प्रयोग गरेर थोरै मात्रै पैसा कमाउनु पाए चाहिँ हुन्थ्यो भन्ने कुरा हो। त्यसो गर्दाखेरि हामीले चाहिँ आफ्नै गाउँमा भएको कुराहरूलाई चाहिँ प्रयोगमा लिएर त्यसको एक खालको ब्रान्ड बनाएर प्रयोग गर्न पाए, अरूलाई सप्लाई गर्न पाए चाहिँ एकदम राम्रो हुन्थ्यो, ढुक्क हुन्थ्यो भनौँ न। त्यसो गर्दाखेरि चाहिँ अब मेरो इच्छा, हेरौँ अब यो वाइन कतिको सक्सेस हुन्छ बनाउँदा। मैले बनाएको वाइन कस्तो हुन्छ भनेर चाख्न चाहनुहुन्छ पक्कै पनि पाहुनाघर होमस्टे आउनुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।